चराचुरुङ्गीको आवाज है। अब यहाँ मलाई जान मनै लाग्दैन भित्र, तर जानुपर्छ है। ल हेर्नुहोस्, ल देख्नुहोस्, अमेजिङ गाइस, the मल। ल हेर्नुहोस्, टाङ्ग्रे, टाङ्ग्रेले पनि मलाई यहाँ यता र उता गरिरहेछ, जिस्काइरहेछ। ल हेर्नु, यो चाहिँ के हो? ढुकुर, ढुकुर हो कि परेवा हो? यसले गुँड लगाउँदो रहेछ त्यहाँ, गुँड। त्यहाँ चाहिँ परेवा सरेवाको गुँड रहेछ गाइस है। तपाईँहरूले भन्नु होला, हजुर डक्टर हो र भन्नु होला। डक्टर त होइन, भनेको कुरा बुझेको कुरा सुने हो। मैले चाहिँ तपाईँलाई थाहै छ, मैले चाहिँ डक्टर अनिल मूर्तिलाई मैले फलो गरेको छु उहाँलाई होइन। उहाँसँग एक दुईचोटि कुरा पनि भएको छ। 365 डेज कन्टिन्युसली जाने हाम्रो चाहिँ लक्ष्य छ, हजुरहरूलाई थाहै छ है। So yes guys, it's happening है, it's happening. 77 डेजसम्म पनि आउनु धेरै कठिन छ है। धेरै बाधा अवरोध है, सबै कुरालाई पन्छाउँदै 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 हामी चाहिँ अगाडि बढिरहेका छौँ है त। सो लाइफमा पनि यही हो गाइज है। सो फल खानको लागि र कुर्नको लागि चाहिँ फेरि केही न केही गरेको हुनु पऱ्यो, फल रोपेको हुनु पऱ्यो है त गाइज, फल रोपेको हुनु पऱ्यो। अब फल रोप्ने बेलामा चाहिँ अल्छी गर्ने, फल नरोप्ने होइन, बिउ नरोप्ने। अब फलको आश गरेर त भएन होइन, बिउ नहालिकन बिउ नरोपिकन फल आउँछ त? आउँदैन। सो त्यो कारणले गर्दाखेरि फल चाहिँ रोप्न नभुल्नुहोस्, बिउ चाहिँ हालिहाल्नुहोस् है गाइज, बिउ चाहिँ हालिहाल्नुहोस्। एन्ड राइट now है। गाइज, घरबाट निस्कँदाखेरि पानी परेको थियो अलिअलि भए पनि पिरपिर पिरपिर है, मजाले पानी पर्छ होला भनेको। अनि यो त दमलतिर यहाँनिर चाहिँ आएर यसो बाहिर निस्केको त पुरा छाङ छुङ छ त, उज्यालो छ त कहाँ चाहिँ। यहाँको पानी भनेको यस्तै हो है गाइज, देख्नुभयो होला नि आज अलिकति झलक। हेलो एन्ड नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान, शुभ प्रभात भन्न चाहन्छु। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि एकदम सन्चै छु। हजुरहरू सबैजनालाई चाहिँ नि 77 दिनमा स्वागत गर्न चाहन्छु गाइज। 365 दिनको लक्ष्य बोकेर हामी हिँडेका छौँ है। टुडे is 77 day है त। Today is 77 day guys, 77 day of 365 days है। सो सबैजनालाई welcome गर्न चाहन्छु। I would like to welcome everybody in day 77 of 365 days है त। So it's a massive, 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 massive improvement guys, massive achievement. Yeah, 77 days continuously doing vlog every day is not a easy job guys. Yes, alongside of the job है, मैले काम पनि गरिराखेको छु। मेरो काममा कुनै किसिमको कम्प्रोमाइज छैन होइन, काम पनि मैले चाहिँ गरिराखेको छु। प्लस बचेको समयलाई काममा जाँदा र कामबाट आउँदा र घरमा बस्दाखेरिको चाहिँ समयलाई मैले युटिलाइज गरेर आज चाहिँ 77 डेजसम्म चाहिँ मैले कन्टिन्युसली भिडियो बनाएर चाहिँ हालेको छु गाइज। हजुरहरूले चाहिँ यो एफर्टलाई कसरी लिनुहुन्छ, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला है त। सो सदाको जसरी आज पनि म उपस्थित भएको छु guys with barley, as you can see है। I am here with barley guys. So early morning barley is the best decisions है। After barley 30 minute gap, then I'm gonna have coffee, black coffee guys है त। सो आज चाहिँ म जाँदैछु ड्युटी the मल है। द मल भनेको एकदमै सानो मल, ओल्ड, एकदम पुरानो खालको मल हो। हजुरहरूलाई मैले दुईचोटिसम्म चाहिँ द मलमा गएर एकदमै द मलको चाहिँ भित्री र बाहिरी चाहिँ सबै रहस्यहरू, ब्युटिफुल भ्यूहरूदेखि लिएर सबै कुराहरू मैले चाहिँ तपाईँहरूलाई चाहिँ देखाएको। स्पेसली त्यहाँको स्पेसल लाग्ने मलाई भनेको बर पिपल, बर र पिपलको बुटो एकदमै ठुलो बुटोहरू छन् त्यहाँ। मैले तपाईँहरूलाई अलरेडी देखाइसकेको छु दुईचोटिसम्म होइन। सो आशा छ हजुरहरूले हेरेर हजुरलाई पनि मन परेको छ होला है। So it's so nice guys, so nice, so feel fresh. म चाहिँ द मलमा जाँदाखेरि चाहिँ कुनै न कुनै एउटा नेपालको कुनै ठाउँमा गएको जस्तो मलाई महसुस हुन्छ कि, किनभने त्यहाँ हरियाली त्यस्तो छ कि है। अलराइट गाइज, सो सदाको जसरी आज पनि मैले फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा मोटिभेसन कोट होइन, मोटिभेसन अफ the day, मैले मोटिभेसन अफ the day हालेको छु। त्यो हेरेर चाहिँ त्यो हिसाबले चाहिँ तपाईँ अगाडि बढ्नुभयो भने पनि तपाईँहरूलाई धेरै फाइदा हुनेछ है त। सो आजको मोटिभेसन कोट्स के छ भन्दाखेरि चाहिँ नि कन्सिस्टेन्सी क्रिएट कन्फिडेन्ट भन्ने छ है। कन्सिस्टेन्सी क्रिएट कन्फिडेन्ट भनेको मतलब के हो भन्दाखेरि चाहिँ हाम्रो निरन्तरता जुन छ त्यसले चाहिँ हामीलाई चाहिँ आत्मबल, विश्वास, आत्मविश्वास होइन, मनोबल, बुद्धिको विकास गर्छ भन्न खोजेको हो कि गाइस है। कन्फिडेन्ट कि कन्फिडेन्ट हामी चाहिँ एकदमै निर्धक्क भएर चाहिँ नडराइकन चाहिँ अगाडि बढ्न सकिन्छ भन्न खोजेको हो। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो त, आज गर्ने भोलि नगर्ने गरेर फेरि कन्फिडेन्ट बिल्ड हुँदैन। आज पनि गर्ने, भोलि पनि गर्ने, पर्सि पनि गर्ने, continuously. Consistency is key guys है। कन्सिस्टेन्सी is की भन्नुको मतलब निरन्तरता दिनु नै सक्सेस हो कि कुरो बुझ्नु भने कुनै पनि क्षेत्रमा। किनभने अब आज एकै दिन सक्सेस नभए पनि तपाईँ निरन्तरता दिँदै कालान्तरसम्म जानुभयो भने तपाईँ सक्सेस हुने चान्सेस एकदमै हाई हुन्छ। किनभने आज गरेको नराम्रो कुरा तपाईँले भोलि गर्नुहुन्न, भोलि गरेको नराम्रो कुरा तपाईँ पर्सि गर्नुहुन्न, पर्सि गरेको नराम्रो कुरो तपाईँ निका पर्सि गर्नुहुन्न। यसरी चाहिँ तपाईँ सिक्दै सिक्दै जाँदै डेली अपग्रेड हुँदै जानुहुन्छ कि है। जब तपाईँ अपग्रेड हुँदै जानुहुन्छ, जब तपाईँको नलेज अपग्रेड हुँदै जान्छ, बढ्दै जान्छ, त्यसपछि तपाईँको चाहिँ सक्सेस हुने चान्स अवश्य पनि धेरै हुन्छ, होइन? त्यो भन्न खोजेको guys, you must move forward guys है। You must start your first step to begin the journey guys है। तपाईँहरूले चाहिँ मुभमेन्ट स्टार्ट गर्नुपर्ने हुन्छ, कुनै पनि एउटा चाल स्टार्ट गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ के हुन्छ त, बल्ल चाहिँ नि तपाईँको चाहिँ सुरुवात हुन्छ है। सो यस गाइज, यति भन्दै आजको भिडियो, आजको यो ग्रिटिङ सेसन पनि यहीँ टुङ्गाउन चाहन्छु। बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई चाहिँ एज युजुअल देखाउने नै छु गाइज है। Stay tuned guys, thank you very very much for your love, support and care है। Definitely we will grow together. Alright guys, thank you very much guys. Alright guys, good morning everybody. देख्न सक्नुहुन्छ आज चाहिँ अलिकति हावा चलिरहेको छ। यो बुट्टाहरू हल्लेको देख्नुभयो होला है, हेर्नुहोस् है। सो हावा चलिरहेको छ गाइज, अनि घाम लागेको छैन है। मलिनो मलिनो, एकदम मलिनो मलिनो मौसम पनि छ। हजुरहरू कतिजनालाई थाहा छ मलिनो भनेको के हो भन्ने कुरो? अब हजुरहरूलाई थाहा छैन भने चाहिँ भन्नु होला, म चाहिँ तपाईँहरूलाई चाहिँ भन्छु है त। मलिनो भनेको एकदमै लाइट पनि नभएको र धेरै डार्क पनि नभएको ठिक्कको ठिक्कको चाहिँ मौसमलाई मलिनो मौसम भनिन्छ क्या है। सो गाइस, हल्का हावा चलिरहेको छ तर जाडो छैन है। अब चाहिँ घाम चाहिँ सुरु भएको जस्तो छ। अब रुममा पनि तपाईँको अब आजभोलि चाहिँ एसी लाउनु पर्ने अवस्था आइरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ गर्मी बढाए जस्तो चाहिँ छ, तर कति बेला कति बेला चाहिँ जाडो भएको पनि महसुस हुन्छ है। सो यस गाइस, हेर्दै जानुहोस् आज के हुन्छ कसो हुन्छ। म चाहिँ मेट्रोमा जान्छु। मेट्रोमा चाहिँ रेड लाइनबाट चाहिँ म के अरे गोल्ड लाइनबाट चाहिँ रेड लाइनमा, अनि त्यसपछि चाहिँ म यहाँबाट मदार कदिम जान्छु। अनि मदार कदिमबाट चाहिँ द मलको चाहिँ उसमा गएर बसमा जान्छु है त guys. Right guys, keep watching, thank you very much, have a good day ahead. हजुरहरूको दिन शुभ रहोस् गाइज है त। राइट, पानी पनि पर्ला जस्तो छ गाइज। तपाईँहरूसँग कुरा गर्दा गर्दै पानी परिसक्यो गाइज। ल हेर्नुहोस्, रोडमा देख्न सक्नुहुन्छ पानी परिसक्यो। ल हेर्नुहोस्, वाउ अमेजिङ गाइज, सी पानी परिसक्यो गाइज, पानी परिसक्यो। ल म त अब मेट्रोमा जान्छु, खासै मलाई त्यति असर त नगर्ला, तर पानी चाहिँ पर्यो है, पानी चाहिँ पर्यो, पानी चाहिँ पर्यो गाइज, पानी पर्यो। ल देख्न सक्नुहुन्छ, देख्नुभयो होला। ल हेर्नुहोस् त रोडभरि पानी परेको, ल हेर्नुहोस् पानी चाहिँ पर्यो। तर मलाई चाहिँ टेन्सन छैन, पानी परे पनि म मेट्रोमा जाने मान्छे है, सर मेट्रोमा जान्छु। पानी परेपछि अब यो पानीले चाहिँ गर्मी ल्याउँछ भन्ने पक्का पक्की भयो है त। अब यो पानीले गर्मी ल्याउँछ गाइस। हेर्नुहोस् त, हिँड्दा हिँड्दै पानी पऱ्यो बिहान बिहान, कस्तो आनन्द, कति मजा है। वा amazing amazing guys. Right, so हेर्दै गर्नुहोस्, बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउँछु म। म चाहिँ अब मेट्रोमा आइसकेँ है त गाइज। देख्न सक्नुहुन्छ पानीको छिटाहरू मलाई परिसकेको छ मेरो सर्टमा है। ल हेर्नुहोस्, पानीको छिटा परिसक्यो, पानी परिसक्यो, फेरि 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 पानी परिरहेछ। अब चाहिँ अझै ठुलो पानी पर्ला जस्तो चाहिँ आज मैले चाहिँ देखाएको छु है। सो गाइज यस, म चाहिँ अब मेट्रो स्टेसनमा आइसकेँ। अब पानी परे पनि नपरे पनि केही मतलब भएन। जस पानी परेपछि अब चाहिँ गर्मी लाग्ने पक्का पक्की भयो है त guys. Right, stay tune guys. Guys, हजुरहरू मदर कदिम स्टेसनबाट चाहिँ रेड लाइनमा आएर मदर कदिम स्टेसनबाट चाहिँ बाहिर निस्किसकेपछि हजुरले चाहिँ एक्जिट नम्बर 2 है, मदर कदिम स्टेसन आउट है, way out to Madar Qadeem, exit number 2मा चाहिँ एक्जिट भएर माथि गएर अनि बसमा चाहिँ जान सक्नुहुन्छ है त। बस, फ्री बसमा राइड गरेर टक्क चाहिँ तपाईँ मजाले द मल जान सक्नुहुन्छ। द मलको ठ्याक्कै मलकै अगाडि चाहिँ रोकिन्छ है त, स्टेसन चाहिँ त्यहीँ छ है त guys. Right, so stay tune guys, keep watching है त। Thank you very much. Alright guys, मेट्रोबाट बाहिर निस्किसकेपछि यहाँनिर मेट्रो स्टेसनमा बस, फ्री बस लाग्छ है त। यो चाहिँ ओल्ड एयरपोर्ट हो गाइज है, ओल्ड एयरपोर्ट, यो ओल्ड एयरपोर्ट भइहाल्यो। यतापट्टि चाहिँ यो बसहरू छ लाग्छ है गाइज। घरबाट निस्किँदाखेरि पानी परेको थियो अलिअलि भए पनि पिट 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 है, मजाले पानी पर्छ होला भनेको। अनि यो त द मलतिर यहाँनिर चाहिँ आएर यसो बाहिर निस्केको त पुरा छाङछुङ छ त, उज्यालो छ त कहाँ चाहिँ। यहाँको पानी भनेको यस्तै हो है गाइज, देख्नुभयो होला नि आज अलिकति झलक।
कति बेला पानी पर्छ, कति बेला पर्दैन, त्यस्तो छ। त्यो दमौलमा जाने चाहिँ M121 है त गाइस, M121। So यो स्टेसनमा चाहिँ यहाँनिर वेट गरेर बस्नुपर्छ। टक्क चाहिँ गाडी आएपछि अनि सट्ट गएर अनि दमौल जाने है त। Alright guys, thank you very much, keep watching है त। अलराइट गाइस, देख्न सक्नुहुन्छ म चाहिँ बसमा आइसकेँ है। ल हेर्नुहोस्, अब दमौलमा आएपछि यो भाइब सुन्न मन लाग्छ मलाई। ल हेर्नुहोस्, यो पिपलको रुखहरू, बर पिपलदेखि लिएर के के हो के के रुखहरू छन्, चराचुरुङ्गीको आवाज है। अब यहाँ मलाई जान मनै लाग्दैन भित्र, तर जानुपर्छ है। ल हेर्नुहोस्, ल देख्नुहोस्, अमेजिङ गाइस दमौल। ल हेर्नुहोस्, टाङ्ग्रेले पनि मलाई यहाँ यता उता गरिरहेछ, जिस्काइरहेछ। ल हेर्नु, यो चाहिँ के हो, ढुकुर, ढुकुर हो कि परेवा हो? यसले गुँड लगाउँदो रहेछ त्यहाँ, गुँड त्यहाँ चाहिँ परेवा सरेवाको गुँड रहेछ गाइस है। यस्तो किसिमको चाहिँ रमणीय वातावरण छ, ल हेर्नुहोस् है। Amazing guys, I love it, I love it guys, I love it. दमौलमा आउनुको र दमौलमा आइसकेपछिको यो जुन चाहिँ मजा छ, अमेजिङ गाइस है, अमेजिङ। आइजी। अलराइट गाइस, देख्न सक्नुहुन्छ यो बरको बोटो भइहाल्यो, यो चाहिँ पिपलको बोटो है। बर र पिपलहरू टुगेदर सँगै सँगै छन्। एकदमै ठुलो चाहिँ जङ्गल जस्तो चाहिँ छ यहाँ चाहिँ है, देख्न सक्नुहुन्छ है। So good guys.
देख्न सक्नुहुन्छ, म चाहिँ अहिले दोहा फेस्टिभल सिटीमा आइसकेँ है। म चाहिँ बिहान द मलमा गएको थिएँ। द मलबाट चाहिँ फेरि केही काम परेर चाहिँ फेरि यहाँ आउनु पऱ्यो है। मैले चाहिँ बाटोमा भिडियोहरू बनाएको हेरिसक्नुभयो तपाईँले, होइन? म चाहिँ द मलबाट चाहिँ अहिले डिएफसी आइसकेँ है त। सो अब डिएफसीमा चाहिँ अलिकति काम छ, त्यो काम सकेर अनि त्यसपछि फेरि डिएफसीबाट चाहिँ म घर जान्छु है त। बाँकी कुरा के हुन्छ, कसो हुन्छ, हजुरहरूलाई एज युजुअल देखाउने छु गाइज, स्टे ट्युन है त। Alright, thank you very much guys. Alright guys, देख्न सक्नुहुन्छ, म चाहिँ दोहा फेस्टिभल सिटीबाट बाहिर निस्किसकेँ। अब जाँदैछु ट्रान्सपोर्टेसनमा है। ट्रान्सपोर्टेसनमा जानुभन्दा अगाडि मैले लास्ट टाइम तपाईँलाई यो देखाएको थिएँ। यो चाहिँ निम हो, निम है, निमको बुटो हो। अहिले चाहिँ नयाँ नयाँ पालुवाहरू पलाइरहेको छ, देख्न सक्नुहुन्छ है। पहिला चाहिँ तपाईँको चाहिँ के थियो भन्दाखेरि यो एकदमै उजाडिएको थियो। अहिले नयाँ पालुवा पलाएर एकदम राम्रो भएको छ है त। So guys, yes, that's what I'm saying to you always है। एकदम राम्रो देखिरहेछ है, हेर्न सक्नुहुन्छ। Alright guys, so yeah, let's go guys. अब म ट्रान्सपोर्टेसनमा जान्छु। बिजी छ, अलरेडी बिजी म भइसकेको छ, हेर्नु त। आफ्टरनुनमा यस्तो बिजी भइसकेको छ। तपाईँको चाहिँ घाम लागिरहेछ। बिहान चाहिँ मलिनो थियो चाहिँ मौसम, हजुरलाई थाहै छ, मैले भनेकै थिएँ तपाईँहरूलाई, होइन? अहिले चाहिँ तपाईँको चाहिँ अलिकति घाम लागेको छ, रमणीय भएको छ, हेर्न सक्नुहुन्छ। वाउ, निमको बुटो गाइस, it's very very, यो त अमृत हो नि त, अमृत। निमको बुटो, निमको त धेरै उपाय, धेरै बेनिफिट छ नि त निमको त, होइन? अलराइट गाइस, ल अब बाँकी कुरा के हुन्छ, कसो हुन्छ, हजुरहरूलाई म देखाउने नै छु guys. As usual, stay tuned. Thank you very much for your love, care and support है त। Guys, this is my lunch है त। Let's eat together. अन्डा सन्डा आलु सालु सबै गरम गुरुम हालेर बनाएको है त। छिटो छिटो मिठो है त। Let's eat guys. Alright guys, देख्न सक्नुहुन्छ, आज पनि सदाको जसरी म चाहिँ रेडी भएर इभिनिङ वकको लागि हिँडेको छु है। आज चाहिँ म इभिनिङ वक गर्छु गाइज है। म चाहिँ इभिनिङ वक गर्न चाहिँ चाहन्छु। म मेरो रुमबाट चाहिँ लगभग यो घरको वरिपरि लगायत अनि एउटा चाहिँ अल अस्माक मल भन्ने छ, त्यहाँसम्म पुगेर चाहिँ म अनि त्यसपछि फर्किने मेरो चाहिँ प्लान छ गाइज। Let's go है त, never stop guys. Alright guys, so let's start our evening walk है त। सो म यहाँ लिफ्टबाट जाँदिनँ, हजुरलाई थाहै छ। आजभोलि चाहिँ म तलमाथि गर्दाखेरि चाहिँ नि सकेसम्म लिफ्ट युज गर्दिनँ अनि यो स्टेयरहरू युज गर्दै गर्छु है। देख्न सक्नुहुन्छ, म चाहिँ सेभेन फ्लोरमा छु गाइस। सेभेन फ्लोरबाट चाहिँ म अब यहाँबाट चाहिँ हिँडेर अथवा छिटो छिटो दौडेर जस्तो गरेर तल जान्छु सेभेन फ्लोरबाट है त। आउँदाखेरि त्यसरी नै आउँछु र अब इभिनिङ वक गरेर चाहिँ आउँछु। Alright guys, let's go. Right. Out guys. Alright guys, so let's go, yeah? Let's go. हल्का फुल्का हिँडे पनि हुन्छ गाइज है, एकदमै दौडिनु पनि पर्दैन। जे होस् तपाईँले 30 मिनटदेखि 1 घन्टा अथवा 45 मिनट कन्टिन्युसली तपाईँ हिँड्नु पऱ्यो, चाल बढाउनु पऱ्यो, मुटुको धड्कन चाहिँ बढाउनु पऱ्यो के, त्यति गर्दै पुग्छ, अरू केही गर्नु पर्दैन। तपाईँले ठुलो ठुलो चाहिँ 150 केजीको चाहिँ डम्बल उठाउनु पर्दैन होइन, यत्तिकै छिटो छिटो यत्तिकै छिटो छिटो पाइला चालेर आधी घन्टा 45 मिनट तपाईँ कन्टिन्युसली नरोकिकन हिँड्नुभयो भने तपाईँको एक्सर्साइज पुग्यो गाइस। मुटुको धड्कन चाल बढाउने मात्रै हो के है त। Let's go. म आइसकेको छु गाइस फुड प्यालेसको अगाडि है, फुड प्यालेस। यो चाहिँ अलसादको बजार हो, देख्न सक्नुहुन्छ है, रमणीय बजार छ है अलसादको बजार। अब म जाँदैछु अल the way up. नजिकै एउटा चाहिँ अल अस्माक मल भन्ने छ अलसादमा, त्यहाँनिर चाहिँ गएर अनि।
म त्यहाँबाट फर्किन्छु है त। राइट गाइज, त्यति भयो भने ठ्याक्कै मेरो चाहिँ यताबाट जाँदा 15 मिनट, आउँदा 15 मिनट, 30 मिनट भइहाल्यो है। 30 मिनट भएपछि एक्सर्साइज पुग्यो है। राइट, वा, हावा पनि चलिरहेको है गाइज, हावा पनि बिस्तारै बिस्तारै हावा पनि चलिरहेछ है, हावा पनि चलिरहेछ है, हावा पनि चलिरहेछ। Alright guys, let's go guys. म चाहिँ अहिले अलसाद मलको अगाडि आइसकेँ। देख्न सक्नुहुन्छ, यो चाहिँ अलसाद मल हो है त, अलसाद मल। राइट गाइज, सो यत्तिकै छिटो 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 हिँड्ने हो है, यत्तिकै हिँड्ने हो। यत्तिकै हिँड्यो भने मुटुको चाल बढ्न सुरु गरिहाल्छ। अनि मुटुको चाललाई चाहिँ तपाईँले आधी घन्टा कन्टिन्युसली बढाएर चलाउनु भयो भने चाहिँ सक्यो। That's exercise guys है। अब मैले फेरि तपाईँहरूले भन्नु होला, हजुर डक्टर हो र भन्नु होला। डक्टर त होइन, भनेको कुरा बुझेको कुरा सुने हो। मैले चाहिँ तपाईँलाई थाहै छ, मैले चाहिँ डक्टर अनिल मूर्तिलाई मैले फलो गरेको छु उहाँलाई होइन। उहाँसँग एक दुईचोटि कुरा पनि भएको छ। उहाँ पनि एकदमै राम्रो पर्सनालिटी भएको मान्छे है। उहाँको कुराहरू सुन्छु मैले, प्रत्येक सुनेको कुरा मैले चाहिँ आफूले व्यवहारमा उतारेर पनि अनि फेरि बाँकी कुराहरू राम्रो भएको कुराहरू तपाईँलाई सेयर गर्ने हो कि। That's how I'm gonna do it. त्यसरी म गरिरहेको छु गाइज है त। सो मैले भनेको कुराहरूलाई पनि तपाईँले विश्वास गर्दा हुन्छ, किनभने मैले त्यसै जे पाएँ त्यही बोल्दिनँ, फ्याक्ट्स एन्ड फिगरलाई चाहिँ अगाडि राखेर म कुरा गर्छु है त। राइट गाइज, किप वाचिङ है त। गाइज देख्न सक्नुहुन्छ, म चाहिँ अहिले ठ्याक्कै चाहिँ अलस्माक मलको चाहिँ ठ्याक्कै अगाडि आइसकेँ है त। घुम्दै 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 फिर्दै रुम्छ टार भने जस्तो देख्न सक्नुहुन्छ। यता ब्रान्ड कलेज छ, यतापट्टि मेन रोड भइहाल्यो है। यो चाहिँ अलस्माक मल है त गाइज, अलस्माक मल। ल गाइज, अब फेरि म यहाँबाट फर्केर जाँदैछु घरतर्फ है त। Let's go guys. Alright guys, देख्न सक्नुहुन्छ सर हावा चलेको छ है। म चाहिँ अब रुमको नजिकै नजिक आइपुगेको छु। म आज चाहिँ मेरो बिल्डिङको पछाडिपट्टिबाट चाहिँ आएँ है। हावा चलेको छ सर गाइज है। Alright guys, म चाहिँ मेरो बिल्डिङमा आइसकेँ है। ल, म चाहिँ मेरो बिल्डिङमा आइसकेँ। चाचाजी, सलाम अलैकुम। इधर सलाम अलैकुम बोलिए। ईद मुबारक। इधर बोल दीजिए सब लोग को ईद मुबारक।
मुबारक भाई, ईद मुबारक।
20 तारीख से, हाँ, जुमा का दिन ईद है, बहुत मस्त करने का जी, सही है ना? हमारा चाचा जी है building in charge. Alright guys, thank you very much, keep watching. Guys, देख्न सक्नुहुन्छ म आइसकेँ बिल्डिङमा है। Say no to lift guys. Alright, I'm saying always, yeah. So we got to go from here guys. Look at the ground floor. अब यहाँबाट चाहिँ म जाँदैछु है त, until 7th floor guys. Alright guys, देख्न सक्नुहुन्छ आज पनि मैले चाहिँ day 77 of 365 days guys है त। सो आज पनि म काम गरेर चाहिँ आएर, ड्युटीबाट आएर खानासाना खाएर रेस्ट गरेर त्यसपछि फेरि चाहिँ इभिनिङ वक गरेर चाहिँ आज पनि मैले चाहिँ हाम्रो दिनको चाहिँ पुरा फुल बिहानदेखि बेलुकासम्मको चाहिँ पुरै टाइमलाई चाहिँ एकदमै राम्रोसँग सदुपयोग गरेको छु है। कुनै पनि समय एक मिनट पनि हामीले वेस्ट नगरिकन चाहिँ गाइज कन्टिन्युसली हामी चाहिँ अगाडि बढिरहेका छौँ। सो यसको चाहिँ मेहनतको जुन फल छ है, एकदम मिठो हुन्छ है गाइज। हजुरले हामीले पढ्दै आएको कुरा हो, जान्दै बुझ्दै आएको कुरा है, पर्खाइको फल, मेहनतको फल चाहिँ एकदम मिठो हुन्छ है त। सो त्यो फल खानको लागि चाहिँ म कुरेर बसिरहेको छु है त गाइज। राइट, सो तपाईँहरूले चाहिँ के गर्नुभएको छ भन्नुहोला। राइट गाइज, सो फल खानको लागि र कुर्नको लागि चाहिँ फेरि केही न केही गरेको हुनु पऱ्यो, फल रोपेको हुनु पऱ्यो है त गाइज, फल रोपेको हुनु पऱ्यो। अब फल रोप्ने बेलामा चाहिँ अल्छी गर्ने, फल नरोप्ने होइन, बिउ नरोप्ने, अब फलको आश गरेर त भएन होइन, बिउ नहालिकन बिउ नरोपिकन फल आउँछ त? आउँदैन। सो त्यो कारणले गर्दाखेरि फल चाहिँ रोप्न नभुल्नुहोस्, बिउ चाहिँ हालिहाल्नुहोस् है गाइज, बिउ चाहिँ हालिहाल्नुहोस् एन्ड राइट now है। त्यसपछि फेरि अब आउँदा दिनहरूमा चाहिँ त्यो बिउको चाहिँ फल खान पाउनुहुन्छ तपाईँले, अनि आनन्द आउँछ, मजा आउँछ। आँपको बिउ रोपे भए आँप फल्छ होइन, मेवाको बिउ रोपे भए मेवा फल्छ। फेरि आँप रोप्ने अनि फेरि मेवाको आशा गरेर पनि हुँदैन फेरि है। त्यसको मतलब के हो भने काम एउटा गर्ने, अर्को अर्को चाहिँ रिजल्ट खोजेर नि भएन, होइन? सो त्यो भन्न खोजेको guys. Alright, so stay tuned guys. अब बाँकी के हुन्छ, कसो हुन्छ, हजुरहरूलाई देखाउने नै छु। Until that, stay tuned. Thank you very much guys. Come on guys, let's go. Alright guys, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई। आशा छ हजुरहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। Thank you very much भन्न चाहन्छु अहिलेसम्म हेरेर सबैजनाले चाहिँ अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिएकोमा है त गाइज। सो डे 77 पनि सक्सेसफुल भयो गाइज है। One of the successful day 77 भन्न चाहन्छु। हजुरको माया, साथ, सहयोग, सपोर्टको कारणले गर्दाखेरि डे 76सम्मको भिडियो अलरेडी अपलोड भइसकेको छ र डे 77को यो चाहिँ लास्ट भिडियो गाइज। 365 days continuously जाने हाम्रो चाहिँ लक्ष्य छ, हजुरहरूलाई थाहै छ है। So yes guys, it's happening है, it's happening. 77 डेजसम्म पनि आउनु धेरै कठिन छ है। धेरै बाधा अवरोध है, सबै कुरालाई पन्छ्याउँदै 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 हामी चाहिँ अगाडि बढिरहेका छौँ है त। सो लाइफमा पनि यही हो गाइज है। आजको भ्लग कस्तो लाग्यो तपाईँलाई, हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला guys. Thank you very much भन्न चाहन्छु अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा है। सो हामी चाहिँ कन्टिन्युसली आइरहेका छौँ, better than yesterday, better than yesterday, better than yesterday भनेर है। हिजोभन्दा आज प्रयास गर्दै, हिजोभन्दा आज चाहिँ केही सुधार गर्दै, हिजोको दिनहरूमा भएका कमी कमजोरीहरूलाई चाहिँ सुधार्दै अगाडि बढिरहेका छौँ गाइज है। हामी चाहिँ बढ्नेछौँ, अझै पनि हामी अगाडि बढ्ने नै छौँ। यसरी नै साथ सहयोग सपोर्ट गर्दै जानु होला है। बाँकी कुराहरू के हुन्छ, कसो हुन्छ, हजुरहरूलाई देखाइराखेको छु। भोलिको दिन म कहाँ जान्छु, हजुरहरूलाई भन्नेछु। यसरी नै हेरेर माया, साथ, सहयोग सपोर्ट गरिदिनु होला गाइज। लाइक, कमेन्ट, सब्सक्राइब गरेर, सेयर गरेर चाहिँ हेल्प गर्न नभुल्नु होला गाइज है त। सो हाम्रो मोटिभ भनेको हेल्प इच अदर है, help each other, grow together. एक अर्काले अगाडि साथ सहयोग सपोर्ट गर्दै हामी सबै अगाडि बढ्ने है त guys. So that's the motive. आजको दिन, आजको भ्लग कस्तो लाग्यो, फिडब्याक दिन नभुल्नु होला गाइज है। Thank you very much भन्न चाहन्छु। यति भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु guys. Thank you very much. Stay healthy guys है। बिजी रहनु होला, स्वस्थ रहनु होला guys. Thank you very much. Have a good time है त।